हेर्नु है, आफ्नो लागि खाजा आफै बनाउँदैछिन्। के बनायो? कपाल काटेर आउटलुक हेर त पछाडि, ल पछाडि फर्काइदिए। बजार गएर चाहिँ मैले स्पेसल भनेको बाबुलाई यो जाडो ल्याइदिएँ होइन। Hello guys, welcome back to my YouTube channel. म हुँ तपाईँहरूकी प्यारी सिर्जना अधिकारी। सधैँ नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। I hope सबैजना मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। सन्चै भएर नै भ्लग स्टार्ट गर्दैछु। नानी बाबुलाई पनि सन्चै भएर भ्लग आज नयाँ ऊर्जाका साथ बिहान बिहानबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि अरू त सबै ठिकै छ साथीहरू। अब आज दिनभरि के के हुन्छ, के के गर्छु, म डेली भ्लग गर्ने गर्छु, हजुरहरूलाई थाहा छँदैछ होइन। अनि अब के के हुन्छ हेर्दै गर्नु होला। हजुरहरूले हेर्नुभयो भने चाहिँ म भ्लग गर्न ऊर्जा मिल्नेछ। अनि मेरो बेबी पनि सन्चै हुनुहुन्छ, ऊ गफ गर्दैछ माथि सुन माइजूसँग। यस्तै छ साथीहरू, भ्लग हेर्दै गर्नु होला, सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। अनि सब्सक्राइब नगर्ने साथीले चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला भन्न चाहन्छु। म खाना पकाउँदैछु बिहान बिहानको। ल साथीहरू, उहाँ लुकेको अरे। म चाहिँ खाना पकाउन किचनतिर छु होइन। अनि सिटी लागिसकेको छ खानामा भने हाम्रो खानाको साथ आज अँध्यारो छ किचन कोठामा पनि, किनभने लाइन छैन बिहानदेखि। अनि मैले आज चाहिँ चट्ट लाएर धेरै केही बनाउँदिनँ आज। अहिले अब नानी बोर्डिङ गइरहेछ, बिहान भएका दुईवटा खाएर भरे आएर मात्रै खान्छ माम। अनि हामीलाई चाहिँ आमा पुरै अँध्यारो। फर्सीको गट्टाको कसलाई मनपर्छ कमेन्ट गर्नु है साथीहरू। फर्सीको गट्टा र आलु पुरै कालो आएछ, पुरै कालो आएछ साथीहरू। ल फर्सीको गट्टा र आलु पकाएको छु भने ए पाक्दैछ। अनि यहाँ खाना पाएको, हाम्रो दाल यहाँ पाकिरहेछ, अरू मैले केही पकाएको छैन नि त साथीहरू। बिहान त यस्तै त हो नि, यस्तै त हो नि। अब साग पकाउनु पर्ने हुन्छ। साग चाहिँ हाम्रो चम्सुरहरूको छ। अब त्यसलाई म मस्त तरिकाले धोएर खाना त छिटो छिटो पकाउनु पर्यो। बिहान त छिटै भोक लाग्छ सबैजनालाई होइन, स्पेसली हामीलाई। अनि यस्तै छ साथीहरू, म किचनमा आएको छु। लाइन साइन छैन आज, लाइन गएको छ बिहान बिहानै। अनि मेरो पुन्टु चाहिँ मेरो पछि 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 आउने भएको छ। मैसँग मात्रै झुम्मिनु अरे, अस्ति बिमारी भएदेखि कोहीसँग मान्दैन साथीहरू, मै चाहिन्छ उसलाई, मै वानुवा। पुन्टु हेलो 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 साथी। यस्तै छ, अब के के हुन्छ हेर्दै गर्नु होला मेरो ब्लग। हेलो हाई, नमस्कार नमस्कार नमस्कार। दिनु लु, देऊ लु, नमस्कार लु, बाई बाई बाई। रुगा मर्की हेर्नु अझै निको भएको छैन। बा नमस्कार, गुड जब। माया गरिदेऊ, माया माया। रुगा मर्की हेर्नु नाकमा सिगान, आमामामा अझै निको भएको छैन। अनि मैसँग मात्रै बस्नु अरे यसरी। अनि म पछि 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 मामुको कुद्नु अरे खालि। अब त त्यसो भन्न थाल्नु भएको छ। ल खाजा, उसलाई चाहिँ अलिकति लिटो खुवाइदिएको बनाएर, जे खाए पनि भमिट गर्यो। यो चिसो मौसम छ नि त, अनि बच्चाहरू अब त्यसै पनि लुगा त लाउन मन छ नि, त्यही पनि कुदेको कुदै कुदेको कुदै पानीतिर कतातिर। अब जति हेर्दा पनि बच्चाहरूलाई चाहिँ चिसो मौसममा जति नै गरे पनि हल्का रुगा त लागि नै हाल्छ, जति नै केयर गरे पनि। सबैको नेचुरलै हो यो कुरा चाहिँ। अनि हल्का निको हुँदैछ अहिले, बाफ लाउँदैछौँ नि त नानीलाई। अनि यस्तै छ साथीहरू, अब के के गर्छु हेर्दै गर्नु होला। मैले आज अब धेरै बेर बिहान बोल्न पाउँदिनँ नि त, अब म सनाक सुनु पनि गर्दै गर्नुपर्ने हुन्छ। ल साथीहरू, हाम्रो घरबाट चाहिँ बिहानको भ्यू यस्तो छ हेर्नु। अनि यहीँ नजिकै स्कुल छ नि त, जनसेवा स्कुल +2 सम्म। अनि बिहान विद्यार्थीहरू आउन भिड हुन्छ, रमाइलै छ। अनि यहाँ चाहिँ छु म होइन, मैले खानासाना पनि खाइसकेको छ। खाना खाएर नानीलाई यहाँ राखिदिएको छ भने भाँडा धुनुपर्ने चाहिँ यहाँ थुप्रो छ। नानी भर्खर सुत्यो, नानी सुतेपछि अब छिटो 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 काम सक्नुपर्ने हुन्छ होइन। खाना खाइसकिहालेँ, अब नानी सुत्यो, अब म छिटो छिटो धन्दा गर्छु अनि भेटौँला स्टुडेन्ट साथीहरू है। साथीहरू, अब मेरो चाहिँ खानासाना खाने, लुगासुगा धुने, बिहान त धोइसकेको थियो, यता लिएर टाङ्दिएँ, अरू लुगा उता धोएँ, लुगा सुगा धुने, भाँडासाँडा माझ्ने सबै काम चाहिँ सकिएको छ, फत्ते भएको छ हेर्नु है हाम्रो घरको फुल। अनि बाबु पनि सुतिरहेको छ, बाबु पनि उठेको छैन, सुतिरहेछ। अब चाहिँ हामी के के गर्छौँ हेर्दै गर्नुहोला। बेबीहरू चाहिँ उहाँ सानो बेबी उठेर माम खाँदैछिन्। उहाँ नानी बोर्डिङ एक्जाम दिएर आएर उसले चाहिँ फुक्के आलुसँग मात्रै माम खानु पर्यो अरे, अनि खाँदैछिन् होइन सानी? एक्जाम कस्तो भयो बेबी? बाहिर घाम छ नि त, अनि यहाँ राखेर खुवाएको बेबीलाई त अब तेल सेल लगाइदिनु छ खाइसकेर। बेबी खाऊ, दिदीसँग आफै खाँदैछ ऊ पनि, दिदी भयो भने चाहिँ।
मेरो नुहाएर तेल लाउने हो नि मम्मी, मेरो नुहाएर तेल लाउने नि
तिमी कपाल काटेर आऊ न।
सुकेर।
ल बेबीहरूलाई खुवाउँदैछु।
साथीहरू, मैले अस्ति लुम्बिनी जाँदा काटेको थिइनँ, त्यो
कपाल लामो छ होइन, अनि अब अहिले कपाल कोर्न पनि उ त हुँदैन, अनि कपाल कोर्न पनि कोरिँदैन, कोर्न मान्दिनन् त्यति धेरै, लट्टा परिहाल्छ क्या टु मच।
लुम्बिनी जाँदा पनि काटेको थिइनँ।
उसको र मेरो एउटै खालको क्वालिटीको कपाल छ, सानो मसिनो खालको, अनि लट्टा कति धेरै पर्छ कति छिटो। अनि अब पढ्ने बच्चालाई कपाल पालेर केही फाइदा छैन नि त, अनि त्यही भएर मैले काट्दिनँ आँटेको।
उसले खानुहुन्छ। हामो गर्नुहोस्, हामो। गुड जब। हाम्रो बाबु कति ज्ञान
आफै खाँदैछ उसलाई दिदीसँगै। अब छर्न त छर्छन् नि बच्चाहरूले, अलिअलि छर्छन्, सिक्नु पर्यो नि त होइन।
उसलाई मन परेछ।
यसमा नो अब उसले खाने आफै खाने खान्छ, अनि उसलाई म दालहरू तताएर पियाइदिन्छु। ऊ चाहिँ आज केही नखाने अरे भन्न, सुक्खा आलुको तरकारी र माम मात्रै अरे, दालहरू केही नखाने अरे। त्यस्तो पनि हुन्छ बेबी।
मम्मी, मलाई भोलि तरकारी राख्छु ल, भोलि बिहान।
ल ल ल लु गम गम खाऊ, छिटो खाऊ छिटो बेबी जस्तै। गुड सानो बेबी गुड, ओ गुड। नानामा पुस्दै खाँदै हुनुहुन्छ। यहाँ चाहिँ छु म साथीहरू।
आमा,
हावा पनि चल्दैछ हौ, घाम लागिरहेछ आज त, हावा पनि चल्दैछ। भोलि धुसे टु मच लाग्छ कि क्या हो, हावा पनि चलिरहेछ होला। बाबु सुतिभरि उठ्यो, अब दिदीको सारमा उसले पनि अलिकति माम खाँदैछ। अनि बाबुलाई मसाजहरू गरिदिएकै छुइनँ आज मैले, तेल लाएर मसाजहरू गरिदिन्छु, जिउहरू पुछिदिन्छु, अनि लुगा चेन्ज गरिदिन्छु। यस्तै त हो नि सानो बच्चा बच्चीहरूलाई होइन, यस्तै हुन्छ दिनभरि, के नै हुन्छ, काम पनि केही देखिँदैन। तर अब एकछिन उतो गर्न, अब काम भर्खर सकेको थिएँ, नानी आउने बेला भइहाल्यो, नानी खाने बेला, अब यो छर्छन्, उसलाई तेल लगाइदिनु छ, त्यस्तै हो साथीहरू। अब हेर्दै गर्नु होला भिडियो चाहिँ, माया नमार्नु होला, हेर्दै गर्नु होला।
के पछि यत्रो आउँछ।
अब के के हुन्छ म हजुरहरूलाई देखाइहाल्छु नि। ल
एक्जाम पछाडि साथीहरू, हाम्रो मोटो एक्जाम सिधै पछि होइन साथीहरू, कोको मामालाई पुऱ्याउन जानु कि खेल्न जानु, त्यो मात्रै टेन्सन भयो नि मम्मी। कि कोको मामालाई पनि पुऱ्याएर त्यो अनि भोलिपल्ट खेल्न जाँदा पनि हुन्छ त नि। कता हुन्छ
ल ल ल लु इन्जोय गरेर खाऊ, बाबु पनि इन्जोय गरेर खाँदैछ।
मामु? अब म
बेबी अरू तरकारी खान्छ? उसले फर्सीको तरकारी अरू खाने रहेछ।
मामु, मलाई
हेर्नु है आफ्नो लागि खाजा आफै बनाउँदैछिन्। के बनायो?
चटपट
चटपट बनाउँदैछिन् ऊ चाहिँ आफ्नो लागि आफै।
बनाइ पनि सक्यो आफै। गाइस, मेरो चटपट यस्तो दामी बनेको छ, चाउ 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 सबै हालेर भुजिया, बाहिरको गिलोहरू खाएर त
उसले यस्तो बनाएकी छिन्, ऊ केही हाल्दिनँ नि त, सादा खान्छन् एकदम, अनि आफ्नो लागि आफै होइन। कपाल काटेर आउटलुक हेर त पछाडि, ल पछाडि फर्काइ देखाइदेऊ न। ल मन पर्यो?
नो, मलाई लेस किनिदिनु अनि मात्रै मनपर्छ
के गर्नु त, कपाल स्याहार गर्नु कि पढ्नु कि के गर्नु कि त भन्दा बरु काटिदिएको मैले। मलाई रहर सहर छैन छोरीको कपाल पालिदिने। लु पछाडि फर्क त हेर्छु।
मलाई। रहर मेरो कपाल। हेलो गाइस,
काटिदिने बदलामा उसलाई के किनिदिनु पर्ने अरे?
लेस।
लेज, लेज अरे साथीहरू हेर्नु, कपाल काटिदिने बदलामा लेज किनिदिनु पर्ने अरे। Are you happy baby? Happy? बेबीलाई बुल्याएको छ, लुगा उठाएर ल्याइसकेको छ, सुकेर सुकेछ अनि आधी झरेछ। यहाँ लिएर आऊ बेबी, आऊ लु निन्ना गराऊ, यहाँ सुतेर खाऊँ।
What that? This is your no. Give me your. Oh my god. Guys, one chips. One.
बजार जान लागेको होइन, मेरो सानो काम छ त्यही भएर जान आँटेको। भाँडाभुँडी सबैजना सँगै जान आँटेका छन्। यहाँ हेर्नु है बटालियन टोलीहरू सबै हेलो गर
Hello.
ल,
आजको भ्लगमा हामी चोरी पनि खेल्ने हो, बजार पनि जाने हो।
सबै थोक गर्ने अरे। ल बजार सपिङ गर्न गएको भिडियो त गर्न बिर्सेछु होइन। अनि फुच्चेलाई एक दुई जोड ताता ताता लुगा, अनि
किनेर लिएर आइज नि त, नखाने
खान्छु।
सानबी यहाँ चाहिँ ओइ नानी टोपी लाऊ।
किनेर खाएर आइज न।
जाडो भयो जाडो। अब हामी त किन्न आएको नानीलाई एक जोड जति तातो भेस्ट किन्यो अनि हिँड्यो। जाडो जाडो भयो होइन, त्यहाँ बजारमा माहौलै भएन, जाडो छ आज टुमसँगले। अनि बाबुलाई उसको बाबासँग छोडेर म चाहिँ आएको थिएँ, एउटा कामको लागि त्यहाँ आउनु थियो अनि आएको थिएँ। नानीलाई भेस्ट पनि सस्तो सस्तो थियो नि त, अनि किनेर लिएर हिँडेँ। बेबी अब घर फर्किँदैछु है साथीहरू। बजार गएर चाहिँ मैले स्पेसल भनेको बाबुलाई यो जाडोको ल्याइदिएँ होइन। यो सुरुवाल हेर्नु न, मखमलको टाइपमा तातो हुँदो रहेछ क्या बच्चा बच्चीलाई। खास गरी म यस्तो भेस्ट थिएन र बाबुलाई लिन गएको थिएँ। यो तातो हुन्छ नि त, बाहिरबाट लगाइदिएर यो भित्रबाट साइजै भेटिएन, एउटा मात्रै भेटिएँ। अनि भेस्ट र सुरुवाल नै। साथीहरू ल अब भिडियो चाहिँ यहीँ अन्त्य गर्नुपर्छ होला। आज बिहान गएको भुइँचालो चाहिँ हजुरहरूतिर कस्तो झड्का लाग्यो, मनमा लाग्यो कि मस्तिष्कमा लाग्यो साथीहरू होइन? हल्का तरिकाले भुइँचालोको झड्का फालिसकेको छ। अनि धेरै लामो भिडियो पनि भएन होला आज, छोटो सर्टकट होइन। अब खानासाना पनि खानुपर्ने हुन्छ नि त, जाडोमा तातो आएर सुत्न मन लाग्ने जस्तो छ, के गर्नु, नपकाइ हुँदैन साथीहरू, खानु त पर्यो। जिउले ओछ्यानतिर लाग भन्छ, मुखले भान्सातिर लाग भन्छ, कसको कुरा मान्नु यो दिमागले। अनि हजुरहरूले पक्कै पनि मेरो भिडियो मन पराएर हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने त लागिरहेछ। यस्तै हो भने जाडो बढ्ने क्रम जारी रहेछ। हजुरहरू तातो तातो झोल खाएर घरभित्रै काम छैन भने बस्नु, काम छ भने त बाहिर निक्लिनै पर्यो भन्न चाहन्छु। अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। सेयर गरेर धेरै धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। ल आजलाई यति नै, बाई।